हेलो हेलो भनेको तँलाई देखाएको छैन हेर भनेको, यसले वहाँ परेर हेरेर बस्या।
हेलो
बोल।
हेलो हेलो।
येल्लो भने।
हेलो गाइस,
स्वागत छ हजुरलाई सम्पूर्णलाई भनेका।
welcome सबैजनालाई।
हामीहरू चाहिँ
मेरो 3S ए
हाम्रो
are
vlog
3SR vlog one रहेछ। हामी चाहिँ मम्मीलाई छोडेर आएको अनि सिधै हाम्रो घरमा आउनु लाग्थ्यौँ। अनि यसले चाहिँ त्यहाँबाट फुल लग्ने रे नर्सरीबाट, अनि त्यही भएर हेर्न आएको। पहिला हेरौँ के कस्तो फुलहरू, अनि भिडियो त बन्ता है भन्दै बनाएको चाहिँ मैले चाहिँ नर्सरीमा आएको बेलामा। यो नर्सरीमा आएको हामी चाहिँ हेर्न फुल। त्यहाँ चापी लगाएको है, चापी लगाएको हो त है। ऊ भएर होला क्या रे।
यो
यो
अनि राम्रो यो हामीसँग भएको फुल हो क्या यो। बरु है लैजा कसरी बचाउने सोध, अनि देखाएपछि यो लैजा। यो त बिहान भयो, यो त महँगो पर्छ, त्यही पनि सुकेर यस्तो भएर रहेछ, मरेर रहेछ।
कस्तो राम्रो कस्तो राम्रो छ र सानो सानो छ यो त।
के लाग्ने यो कसो लाग्ने यो
अँ है लैजा, यो चाहिँ लैजा, सोध क्या यो के गर्ने कसो गर्ने भनेर
पाउँछ न
सोध न त किन्न आएको मान्छेले।
उयो झुन्ड पनि
यो खालको त घरै छ। मलाई मन परेको चाहिँ हो यो हो क्या। ऊ त्यो छेउको हो क्या मलाई मन परेको हो यो।
त्यो पात पात होला उहाँ छेउको
अँ उताको तेरो पछाडि उता हो त्यो। अँ
यो खालको यो
बेच्ने त हो। हँ ए पाटो चाहिँ त्यही भएर जरा निकाल्ने होला नि।
भर्खर यो रहेछ।
म त भक्क फुलेको जस्तो देखेको होइन त, म त भक्क फुलेको जस्तो देखेर भयो। ए यो हो कि हामीले उस गरेको खास लग्न लगेको मैले लगेको थिएँ।
अँ
लैजा नि।
ऊ त्यो अर्को छ नि ठुलो।
एउटा त दुइटा भयो, एउटा मैले एउटा एउटा होला अरे क्या छ।
अनि घरमा सामान नि तँलाई
मैले
गमलाहरू पनि पाइँदो रहेछ। लग्ने जति एक ठाउँमा राख्ने, यो लग्ने हो।
म त यो अनि पहिला तँलाई भर्खर
अँ मैले त 150मा लगेको मोट त।
अँ
सस्तो यहाँ, सस्तो रहेछ गाइजहरू, आउनु है हेरेका।
फेरि खाँदैन त्यस्तै।
उयो कस्तो हो र यो?
त्यो सुन्तला होइन त्यो अँ त्यो उयो
हो यो सुन्तला हो होइन होला सुन्तला त।
अन्त बुझ चाहिन्छ नि ठुलो अनि
यो रातो नि छ।
यो तेरो घर छ होइन
त्यो त महँगो छ, यो त महँगो लग्ने यहाँ लग्नु जति छ फ्रीमा।
त्यो त हाम्रो यता त्यो ढिकमा छ है आइज भयो।
ल हिँड्नुहोस्।
त्यही दुइटा भयो।
त्यही त अब छैन अरू त अनि त्यो सुन्दा हेर्नु त
यो लग्नु चाहिँ एउटा खायो ती, यी दुइटा खायो, एउटा लैजान्छ,
के त्यो पोक्ला पुगिदिन्छ त हामी
उकिन्छ होला क्या रे। दिदीले चाहिँ यस्तो खालको लियो फुल, मैले 150 हालेर किनेको, पहिले मरेर सक्यो। यो चाहिँ दिदीले 60 रुपियाँमा पाएँ सस्तो, अनि यसलाई चाहिँ 100 रुपियाँमा। अरू पनि खोजेको खासै फुलै रहेनछ क्या त्यहाँ।
हजुर यसले यो बोल्दै नबोल्दै कहाँबाट बोलाउँदाखेरि ए हेरेर बोल्छ।
अँ
अहिले चटपटे खाने अरे, त्यही भएर यहाँ हामीले चटपटेको सामानहरू ल्याउँछौँ।
चटपटे बनाउँदैछु म चाहिँ। यहाँ चाहिँ मैले चाउचाउ भुजा अनि त्यसपछि यो चाउचाउको सुप अनि त्यसपछि यो चटपटे मसला अनि प्याज राखेको छु। चटपटे मसला करेन्ट मसला। अनि यहाँ खुर्सानी काट्दैछु।
कसको चिया खाइदिएको? कसको चिया खाएको सोजन तिमीले?
मैले मेरो अमिलो
चुक धेरै हुन्छ क्या र बाबु? यसले फेरि भुजा लाग्दै चिया खान हाल्दै
त हामीलाई इग्नोर गरेको।
गयो लास्टमा अमिलो हुने रे।
अहिले भएन भने खान सक्दिनँ।
ल हात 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 यहीँ हालेर खाने तिम्रो हातमा। देऊ त।
यहाँ कहाँ देखाएको छ र त?
देखेछु क्या,
अनि क्यामेरा त मुनि झर्को त अनि।
देख्यो भए त भयो।
के किया के किया
झस्स त भएन। पर्दैन मम्मी, कस्तो मम्मीले ल त भिडियो गराउ त, लौ लौ न, म बन्द अरे फेरि।
किन
म यहाँ काम गर्दैछु, देख्दैन के? बन्द गर क्या।
बन्द भयो।
आएन क्या चटपटे मसलाको।
अब जाने हो के? जाने हो, जाने हो, जाने।
किरा ढुसी किरा।
पिलिक्कै छ अझ।
जान जान बोलाउनु त ट्युसनमा।
तँलाई यति नै धेरै भयो,
पेट हालेको मेरो भात त 12 बजे खाएँ, 1 बजे खाएको।
किन त्यही बजे?
कपाल धोएर नुहाएर
जेम ट्युसन गइसक्यो अहिले।
बेलुका नि खाना नबनाउने आज, यही खाएर बस्ने। कति धेरै भयो, थोरै बनाउँछ, ठिक अत्कलेर बनाउँछ भन्दा पनि धेरै नै हुन्छ होइन खासमा। किन हो कुन्नि हात आँखा धेरै ठुलो भएर कि
जानु हो र।
गएन। चटपटे चाहिँ यति धेरै रह्यो, हामी तिनजनालाई हुन्छ अहिले, स्यारुन सोइजन अनि मलाई, तिनीहरू चाहिँ गयो। अनि हिजो जति बेला पानी परेको थियो त्यति बेला आज नि पानी पऱ्यो, ती पानी परेछ। Good morning. अहिले त 8 बजे छ ठ्याक्कै, मजाले घाम लागेको छ क्या अहिले त। हिजो राति पानी परेर हेर्नु न छतमा पानी ताल परेछ। अब चाहिँ मैले यति चिया खान्छु, अनि त्यसपछि चिया खाएपछि पानी सानी छोड्नु पर्ला। देखेको छैन भिडियोमा त। पारी पारी कुहिरो उड्दैछ बाफ। हिजो चाहिँ भ्लग गर्दा गर्दै त्यत्तिकै उसो गरेर क्या, पानी कति ठुलो पानी पऱ्यो अनि त्यही भएर अनि आज फेरि त्यसै जोडिदिन आएको म चाहिँ। आज शनिबार हो, अनि त्यसपछि शनिबार हो भनेको त अनि आज उसो भए बिदा हो भन्छ। बिदा होइन क्या, शनिबार भयो नि भनेको त शनिबार भनेको त बिदा होइन र भन्छ।
मेरो होइन। अब नि जान्न जान
गुड मर्निङ भनिदिउ न, नमस्ते गरेर।
पहिला जान दिन पर्दैन।
एक्जाम छ अनि जान नदिने भनेर हुन्छ।
जान्न।
ल नमस्ते गर न छिटो का।
नमस्ते, Morning.
Good morning.
Mummy फेरि अन्डा पकाइदिनु न, अन्डा।
कति खाने र अन्डा पनि
मलाई त मिठो हुन्छ।
तिमीले लिपस्टिक लगाएको थियौ र? लिपस्टिक लगाएको थियौ है?
लगाएको थिइनँ।
बाबुलाई चाहिँ यहाँ खाना खान बोलाएको, स्कुल जाने भन्दै।
खै कस्तो रहेछ?
अन्त स्कुल हो र आज गर्छ। है, कहाँ हो? मितिसा? आज चाहिँ स्यारोनले छोड्न गयो बाबुलाई। बाबु बाई। आज चाहिँ बाबुको नेपाली सब्जेक्टको ओरल हो, अनि त्यही भएर डफी नलगिकन गएछ। म चाहिँ अब घाममा बस्नु पर्यो। अहिले चाहिँ 10:30 बज्यो। अनि नानी बाबुलाई मैले खानासाना खाना दिएँ। अनि त्यसपछि बाबुलाई चाहिँ स्कुल पुऱ्याइदिएँ स्यारोनले। अनि आएर स्यारोनले चाहिँ उता पढ्न लाख, म हजुरहरूलाई देखाइदिन्छु।
तिम्रो आँखा त कस्तो घाममा बसेर जस्तो भयो क्या, आँखा त कस्तो अँध्यारो अँध्यारो देख्यो।
किन घाममा बस्नु हुँदैन? शीतलमा बसेर पढाइ हुन्छ।
शीतल यसै ढाडमा तातो गर्ने हो क्या।
अनि स्यारोनले चाहिँ रिडिङ गर्दैछ। अनि मैले चाहिँ आज मेरो फेभरेट चिज बनाउँदैछु, माछा सिद्रा, सिङ्गापुरे माछा भन्छ कि के भन्छ, सिद्रा भन्छौँ कि हामीले। यसको तरकारी बनाउनु लगाएको, अचार बनाउनु लगाएको मैले चाहिँ। नानी बाबुहरूले चाहिँ खान्न का खासै मन पराउँदैन। अस्ति नै मैले दाल झानेर दिएको, मन पराएन, अनि त्यो खाएन। अनि त्यो मैले चाहिँ भाइले र मैले मात्रै खान्थ्यौँ, त्यही पनि खाएकै थिएन। त्यसपछि त मम्मीलाई फेरि मन पर्दैन क्या, मम्मीले फेरि खाँदै खानुहुन्न, अनि यसको गन्ध नि मन पराउनुहुन्न। अनि त्यही भएर मैले चाहिँ खासै बनाउनु थिएन। आज फर्स्ट टाइम मैले चाहिँ मेरो युट्युब च्यानलमा मैले माछाको परिकार बनाउँदैछु। माछा भन्नाले नि यो सिद्राको अचार खानु मन लाग्यो क्या मैले, अनि त्यही भएर बनाउँदैछु। अनि स्यारोनले मलाई पनि थोरै दिने, कस्तो हुन्छ चाख्छु भन्दै, अनि त्यही भएर अहिले पकाएर दिन्छु। अस्ति नै दाल झारेर दिएको त मनै परेन अरे, गन्धै मन परेन अरे। अनि त्यही भएर आज चाहिँ अचार बनाउनु लगाएको मैले। अनि मैले चाहिँ अचारको लागि चाहिने सामानहरू चाहिँ मसँग जे जे छ त्यो नै यहाँ सब काटेर राखेको छु। अनि यहाँ चाहिँ त्यही हो, मैले अदुवा, लसुन, जिरा, धनियाँ अनि खुर्सानी हो। अनि यो चाहिँ हरियो धनियाँ, यो टमाटर, यो प्याज अनि खुर्सानी सबै मसिनो गरेर काटेछु। अनि त्यसपछि यहाँ चाहिँ सिद्रा कस्तो देखिया र फुस्रो जस्तो देखियो है मोबाइलमा त, क्यामेरामा त। यो सिद्राको अचार चाहिँ मैले आफ्नै तरिकाले बनाउँदैछु। हजुरहरूले कस्तो बनाउनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर मैले चाहिँ आफ्नै तरिकाले बनाउँदैछु। कस्तो हुन्छ हेरिदिनु होला, अनि पकाउने तरिका पनि भनिदिनु होला, यदि योभन्दा फरक स्टाइलले पकाइन्छ भने। अनि सबभन्दा सुरुमा चाहिँ मैले यहाँ यो सिद्रालाई फ्राई गर्छु। झाँगा तातिसकेको मैले अघि नै बसालेको, त्यही भएर। सिद्रालाई चाहिँ धेरै बेर भुट्दैन, यो चाहिँ उत्तिखेरै भुटिहाल्छ। हल्का कलर चेन्ज हुनेसम्म मात्रै पकाउँछु मैले, भुट्छु। मैले चाहिँ खासै पकाएको रेसिपीहरू राख्दैन भनेको, तर यो चाहिँ मेरो च्यानलको लागि नयाँ हो नि त यो माछाको, अनि त्यही भएर मैले चाहिँ बनाएको। हजुरहरूलाई मन परेन भने सरी है। अहिले चाहिँ कलर चेन्ज भइसकेको छ। मैले चाहिँ यसलाई निकालेर छुट्टै भाँडामा राख्छु एकछिन।
प्याजलाई चाहिँ मैले धेरै बेर भुट्दैन, हल्का हल्का मात्रै भुट्छु, हल्का पाक्न दरी रातो गराउन्न मैले, किनभने मलाई चाहिँ प्याज अनि लसुनहरू चाहिँ काँचै मन पर्दैन। कसैलाई मन नपर्दो रहेछ है प्याज र लसुन काँचो, तर मलाई चाहिँ काँचो काँचो मनपर्छ प्याज र लसुन। खुर्सानीलाई पनि राखिदिन्छु म। अनि अब चाहिँ म यसमा यो पिसेर राखेको मरमसलाहरूलाई पनि राखेर एकैछिन भुट्छु। अब चाहिँ म टमाटर राखिदिन्छु यसमा। अनि थोरै थोरै भन्दा पनि एकदमै थोरै नुन लगाइदिन्छु, किनभने यो माछा चाहिँ एकदम चर्को लागेको मलाई, त्यो भएको भएर थोरै मात्रै राखिदिएँ यो टमाटर गल्नको लागि मात्रै। यो सिद्रा चाहिँ अलरेडी नुनिलो हुन्छ कि, अनि मलाई फेरि चर्को लाग्छ यो, त्यही भएर मैले अघि पछि बनाउँदाखेरि पनि नुन राख्दैन, हल्का मात्रै राख्छु। तर यो सिद्राको उस चाहिँ मम्मीले नखाने बेलामा मात्रै, मम्मी नहुँदा मात्रै बनाउँछु, किनभने मम्मीले खानुहुन्न नि त, त्यही भएर मम्मीलाई फेरि बास्ना नि मन पर्दैन, त्यही भएर अरूलाई डिस्टर्ब गर्न मन लाग्दैन मलाई फेरि, त्यही भएर मम्मी नभएको बेलामा बनाएको। यो लोकल टमाटर हो, घरमै लगाएको, त्यही भएर हेर्नु न यहाँ नढाकिकन एकैछिनमा लटक्क परिसक्यो। मरमसला नजलोस् भनेर मैले चाहिँ यहाँ के अरे उ गरेको तातो पानी राख्दैछु। अब चाहिँ मैले यहाँ यो सिद्रालाई पनि राखिदिन्छु। अनि त्यसपछि थोरै पानी राखेर, तातो पानी यति जति तातो पानी यहाँ राखिदिएर 2-3 मिनट जति उमाल्छु, सानो ग्यास गराएर 2-3 मिनट जति ढाक्दै पकाउँदै गर्छु म चाहिँ। अहिले चाहिँ हाम्रो माछा एकदम रेडी भइसकेको छ। म चाहिँ ग्यास बन्द गरिदिएँ अनि माथिबाट धनियाँ छर्किन्छु। ल अब चाहिँ माछा रेडी भयो। म चाहिँ खाना खान्छु, हजुरहरू पनि आउनु होला खाना। ल यो चाहिँ मेरो फेभरेट माछाको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि अब चाहिँ म खाना खान्छु, हजुरहरू पनि आउनुहोला। चाहम त स्यारन ढाका अगाडि किन लुकेको? त्यसै चाख्दा यति कस्तो छ?
यति
साँच्चैको रियल मिठो।
मिठो हल्का।
अनि अस्ति नै चाहिँ मलाई किन हालिदिएको र दालमा, मलाई मन पर्दैन र भनेर कराएको कसले हो?
खै।
हजुर खै रे हजुर। त्यसै मन पर्यो? अब त बनाउने कि नबनाउने? दालमा बनाउने कि यसरी बनाउने?
यसरी बनाउनु।
टडा। अयो किन अगाडि राखेको र यो? स्याहारले चाहिँ यो सबै सक्छु भने अहिले गर्मी भएर पसिना छाड्दै हिँड्ने त होला नि।
मिठो।
स्याहारले चाहिँ खाइसकेको खाना।
फेरि किन स्याहार्नलाई नदिएको भन्नु होला। म चाहिँ यिनीहरूले खानु नगरे भनेर मैले अलिअलि बनाएर खानु पर्ला, भोक लाग्यो भने भन्दै बसेको थिएँ। अनि स्याहारले बनाएको देखेँ, बनाउनु लागेको देखेर फेरि मलाई पनि दिनै चाख्न भन्थ्यो, त्यही भएर दिएको थोरै। त्यो त थोरै भन्ने यत्रो खाएको मैले यहाँ छु। फेरि सासु नभएको बेला मिठो मिठो बनाएर खाने, हराङ गुरुङ हराङ गुरुङ। अनि मम्मीले खानुहुन्न, त्यही भएर मम्मी नभएको बेला खाएको। घरमा भाइले र मैले मात्र खान्थ्यौँ के सिद्रा, अब भाइ नै हुनुहुन्न, त्यहाँ भएको सिद्रा मैले एक्लै सक्ने। अर्कोचोटि चाहिँ मैले चटनी बनाएको रेसिपी हाल्छु है, नरिसाउनु होला। यहाँ चोप्यो क्या सबै। नुन ठिक्क भयो है। यो त्यत्तिकै फ्राई गरेर मात्रै खाँदाखेरि चर्को लागेको थियो क्या, अनि अस्ति नै गरेको अनि चर्को भएको थियो। अनि मैले चाहिँ नुन खासै राख्दैन यसमा, त्यो अलिकति मात्रै राखेको, त्यहाँदेखि ठिक्क भयो। मलाई चाहिँ दालमा झानेको एकदम मन पर्थ्यो, अनि यसरी कराएको झनै मन पऱ्यो। दालमा बनाएको मन पर्थ्यो, यिनीहरूले गाली गरेर दालमा झानेन मैले। मन परेन नि। सबभन्दा कराएको, रिसाएर कराएको यही मान्छे हो। किन मलाई देखाउन हाल्यो नि, मलाई मन पर्दैन भनेर। खुर्सानी नखानु भयो यहाँ है।
खुर्सानी छैन। हेर्दा नि कति राम्रो देखिन्छ। काँडा। काँडा।
केही नि गर्दैन काँडाले। प्याटेलो भयो। अब चाहिँ म यो भ्लगलाई पनि एन्ड गर्छु। फेरि लामो हुन्छ हिजोको र आजको गरेर। फेरि अर्को भ्लगमा भेटिन्छु। Bye bye, take care, have a nice day.
Thank you.
See you tomorrow vlogs.